सरकारले कृषिमा लगानी दशकका रूपमा घोषित गरेको अवधि कुन हो? तपाईको अप्सन रहेको छ ए 2024 देखि 2034, बी 2025 देखि 2035, सी 2026 देखि 2037, डी 2027 देखि 2038। तपाईको सही आन्सर रहेको छ ए 2024 देखि 2034। गरिबीको कारण सम्पत्तिको कमी होइन, चाहनाहरू धेरै भएर हो, यो भनाइ कुन दार्शनिकको हो? तपाईको अप्सन रहेको छ A Rousseau, B Karl Marx, C Aristotle, D Ramesh. तपाईको सही आन्सर रहेको छ बी कार्ल मार्क्स। सन् 2024 को बीबीसीको 100 प्रतिभाशाली महिलाको सूचीमा नेपालको तर्फबाट को पर्न सफल भइन्? तपाईको अप्सन रहेको छ A Silsila Acharya, B Renu Bhat, C Saru Pandey, D Anita Khadka. तपाईको सही आन्सर रहेको छ ए सिलसिला आचार्य। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको थियो? तपाईको अप्सन रहेको छ ए 2024 डिसेम्बर 23, बी 2024 डिसेम्बर 24, सी 2024 डिसेम्बर 25, डी 2024 डिसेम्बर 26। तपाईको सही आन्सर रहेको छ डी 2024 डिसेम्बर 26। नेपालसँग दैत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? तपाईको अप्सन रहेको छ A Belarus, B Kiribati, C Latvia, D Lithuania. तपाईको सही आन्सर रहेको छ बी किरिबाटी। नेपाल र किरिबाटी बीच 183औं दैत्य सम्बन्ध कहिले भएको थियो? तपाईको अप्सन रहेको छ ए सन् 2024 जुन 18, बी सन् 2024 जुन 19, सी सन् 2024 जुन 20, डी सन् 2024 जुलाई 21। तपाईको सही आन्सर रहेको छ ए सन् 2024 जुलाई 18। मानव बेचबिखन विरुद्ध अभियन्ता सुनिता दनुवारको निधन कहिले भएको हो? तपाईको अप्सन रहेको छ ए 2081 पौष 5, बी 2081 पौष 6, सी 2081 पौष 7, डी 2081 पौष 8। तपाईको सही आन्सर रहेको छ डी 2081 पौष 8। गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको हो? तपाईको अप्सन रहेको छ ए 2080 वैशाख 6, बी 2080 वैशाख 7, सी 2080 वैशाख 8, डी 2080 वैशाख 9। तपाईको सही आन्सर रहेको छ सी 2080 वैशाख 8। गुगलले नेपालबाट आर्जन गरेको कुल कति प्रतिशत रकम बुझाउनु पर्ने भएको छ? तपाईको अप्सन रहेको छ ए 1%, बी 2%, सी 3%, डी 4%। तपाईको सही आन्सर रहेको छ बी 2%। गुगलको स्थापना कहिले भएको थियो? तपाईको अप्सन रहेको छ ए 3 सेप्टेम्बर 1998, बी 4 सेप्टेम्बर 1998, सी 5 सेप्टेम्बर 1998, डी 6 सेप्टेम्बर 1998। तपाईको सही आन्सर रहेको छ बी 4 सेप्टेम्बर 1998। दर्शकवृन्द, आजको यो जानकारीमूलक जीके भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।
तपाईँको दिन शुभ रहोस्। धन्यवाद।